하나님께서 육체를 입고 이 땅에 오셔서 사람의 모양과 같은 모양으로서 인류의 구원을 위해서 활동하신 역사가 성경에 담겨 있습니다.
परमेश्वरले शरीर धारण गरी यस पृथ्वीमा आउनुभएर मानव जातिको मुक्तिको निम्ति कार्य गर्नुभएको इतिहास बाइबलमा समावेश छ।
육체를 입고 이 땅에 오셨을 때 하나님의 이름을 뭐라고 불렀죠?
परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुहुँदा उहाँलाई कुन नाउँले बोलाइन्थ्यो? उहाँलाई येशू नाउँले बोलाइन्थ्यो।
예수라는 이름으로 불렀습니다. 우리와 똑같은 눈도 달렸고 코도 있고 입도 있고 귀도 있고 또 오장육부 사람이 가지고 있는 육체의 모습으로 이 땅에 오셨습니다.
उहाँका पनि हाम्रो जस्तै आँखा, नाक, मुख, कान र आन्तरिक अङ्गहरू थिए। उहाँ मानव शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो। परमेश्वर मानव शरीर धारण गरी यस पृथ्वीमा आउनुहुँदा कतिजनाले म परमेश्वरमा विश्वास गर्छु भन्थे भन्ने कुरा यहाँहरूलाई थाहा छ?
사람의 모습으로 이 땅에 오셨을 때 하나님을 믿노라고 하는 사람들이 어느 정도 있었는지 아십니까?
सारा देशले नै त्यसो भन्थ्यो।
전 국민 전체였습니다.
सबै इस्राएलीहरू परमेश्वरलाई विश्वास गर्ने त्यस्तो स्थानमा थिए।
이스라엘 모든 백성들이 다 하나님을 믿고 있었던 입장이었습니다. 그런데 하나님이 육체를 쓰시고 이 땅에 오시니까 하나님을 알아보는 사람이 있었습니까?
यद्यपि परमेश्वर शरीर धारण गरी यस पृथ्वीमा आउनुहुँदा कसैले उहाँलाई सही तरिकाले चिन्न सकेका थिए त? तिनीहरूले परमेश्वरलाई सही तरिकाले चिन्न सकेका थिएनन्।
하나님을 제대로 잘 이해하지를 못해요.
यशैया अध्याय 9 को पद 6 हेरौँ।
이사야서 9장 6절의 말씀 보도록 합니다. 9장 6절의 가르침을 보시면 이는 한 아기가 우리에게 낳고 한 아들을 우리에게 주신 바 되었다고 이렇게 표현하고 있습니다.
अध्याय 9 को पद 6 हेरौँ। किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ।
여기서 말하는 아기는 누구를 표상합니까?
यहाँ बालकले कसलाई संकेत गर्दछ?
예수 그리스도께서 이 땅에 오실 때 아기의 모습으로, 즉 육체를 쓰시고 오실 것을 예수님 오시기 약 한 700년 전에 이렇게 예언하게 하셨습니다.
येशू ख्रीष्ट यस पृथ्वीमा आउनुभन्दा लगभग 700 वर्षअघि उहाँ बालकको रूपमा अर्थात् शरीर धारण गरी आउनुहुनेछ भनेर पहिले अगमबानी गरिएको थियो।
한 아기가 우리에게 낳고 한 아들을 우리에게 주신 바 되었는데 그 어깨에는 정사를 메었고 그 이름은 기묘자, 모사라, 전능하신 누구라고요?
किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ। उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली को हुनुहुन्छ? परमेश्वर हुनुभए पनि उहाँ कस्तो स्वरूपमा यस पृथ्वीमा आउनुहुन्छ?
하나님이 어떤 모습으로 이 땅에 오신다고요? 아기의 모습, 또 아들의 입장에서 이 땅에 오시겠다고 했습니다.
उहाँ बालक अर्थात् पुत्रको रूपमा यस पृथ्वीमा आउनुहुन्छ भनेर अगमबानी गरिएको थियो।
전능하신 하나님, 그 다음에 뭐라고 했죠?
शक्तिशाली परमेश्वर, अनि के भनिएको छ? अनन्तका पिता।
영존하시는 아버지라. 원래 우리 영원한 하나님 아버지라고 했습니다.
वास्तवमा उहाँ हाम्रा अनन्तका पिता परमेश्वर हुनुहुन्छ। यहाँ चाहिँ पिता परमेश्वर शरीर धारण गरी पुत्रको स्वरूपमा यस पृथ्वीमा आउनुहुनेछ भनेर अगमवक्ताले अगमबानी गरेका छन्।
그 하나님 아버지께서 아들의 모습을 가지시고 이 땅에 육체를 입고 탄생하시겠다는 선지자의 예언입니다.
अनन्तका पिता शान्तिका राजकुमार कहलाइनुहुनेछ।
영존하시는 아버지, 평강의 왕이라 할 것입니다.
पद 7 पनि हेरौँ, उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुनेछैन।
7절의 가르침을 보시면 그 정사와 평강의 더함이 무궁하며 또 다윗의 위안에서 그 나라를 굳게 세우고 자금 이후 영원토록 공평과 정의로 그것을 보존하실 것이다.
दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पूरा गर्नेछ।
만군의 여호와의 열심히 이를 이루리라 하시니라 했습니다. 하나님께서 열심을 다해서 이 예언을 반드시 성취하실 것이라는 확증을 마지막 말씀에 담으셨습니다.
परमेश्वरले आफ्नो जोशद्वारा यो अगमबानी निश्चय नै पूरा गर्नुहुनेछ भनेर विश्वस्तता दिलाउनको निम्ति अन्तिममा त्यस्तो वचन लेख्न लगाउनुभयो।
그럼 하나님께서 이 땅에 어떤 모습을 가지고 오신다고요?
त्यसो भए परमेश्वर कस्तो स्वरूपमा यस पृथ्वीमा आउनुहुन्छ होला? उहाँ मानिसको स्वरूपमा आउनुहुन्छ।
사람의 모습을 가지시고 아기로 탄생해서 점점 자라서 성장해서 성인이 되는 거 아니겠습니까?
मानिस चाहिँ शिशुको रूपमा जन्मेर हुर्कन्छ अनि वयस्कको रूपमा परिपक्व हुन्छ नि, होइन र?
이런 똑같은 절차를 그대로 밟으시겠다는 것입니다.
उहाँले पनि उस्तै प्रक्रिया पछ्याउनुहुन्छ। यद्यपि उहाँको वास्तविक स्वरूप अर्थात् मूल स्वरूप के हो?
그렇지만 그 본성은, 본체는 누구시라고요?
उहाँ अनन्तका परमेश्वर, अनन्तका पिता हुनुहुन्छ भनेर बाइबलमा अगमबानी गरिएको छ।
영존하시는 하나님, 영존하시는 아버지, 이렇게 성경은 예언하고 있습니다. 자, 이런 예언을 따라서 예수 그리스도께서 베들레헴에 탄생하시고 나사렛에서 성장하셨습니다.
यो अगमबानी अनुसार येशू ख्रीष्ट बेथलेहेममा जन्मनुभयो र नासरतमा हुर्कनुभयो।
그리고 30세 침례 요한에게 침례를 받으시고 복음을 전파하기 시작했습니다.
अनि उहाँले 30 वर्षको उमेरमा बप्तिस्मा दिने यूहन्नाबाट बप्तिस्मा लिनुभएर सुसमाचार प्रचार गर्न थाल्नुभयो।
흑암에 갇혀있던 인류 인생에게 진리의 광명한 빛을 또 보여주시고 천국길로 올 수 있는 영광의 그 길을 전부 이제 알려주시려 육신 옷을 입고 이 땅에 등장하셨습니다.
अन्धकारमा फसेका मानव जातिमाथि सत्यताको उज्जवल ज्योति चम्काउन र उनीहरूलाई स्वर्ग राज्यतर्फ डोर्याउने महिमित बाटो पूर्ण रूपमा प्रकट गर्नको निम्ति उहाँ शरीर धारण गरी यस पृथ्वीमा आउनुभयो।
자, 이렇게 예수 그리스도께서 우리와 똑같은 사람의 모습으로 이 땅에 오셔서 복음을 전파하시게 되었을 때 그 당대에 하나님을 믿노라고 하는 기성 기득권층 종교인들이 많이 있었습니다.
हामी जस्तै मानिसको रूप धारण गरी यस पृथ्वीमा आउनुभएका येशू ख्रीष्टले सुसमाचार प्रचार गर्न सुरु गर्नुहुँदा परमेश्वरलाई विश्वास गर्छु भनेर दाबी गर्ने धार्मिक नेताहरू साथै विशेषाधिकार लिएका मानिसहरू प्रशस्तै थिए।
그들을 바리새인, 서기관 이렇게 성경에서는 표현하고 있습니다.
बाइबलमा तिनीहरूलाई फरिसीहरू र व्यवस्थाका अध्यापकहरू भनेर भनिएको छ।
뭔가 성경을 좀 많이 알노라고 한 사람,
आफूलाई धर्मशास्त्रबारे राम्ररी थाहा छ भनेर दाबी गर्नेहरूले पनि येशूज्यूले इस्राएलीहरूलाई प्रचार गर्नुभएर सिकाउनु भएको विश्वासलाई यो त नयाँ धर्म हो भनेर वर्णन गरे।
이스라엘 백성들 가운데 예수님이 전파하시고 가르치시는 그 모든 신앙을 뭐라고 표현했냐면 이것은 새로운 종교다. 기존의 구약 율법의 가장 중요한 희생제물은 짐승이었는데 예수님의 가르침은 전혀 아니거든.
पुरानो करारको व्यवस्थाअनुसार पशुहरूको बलिदान नै सबैभन्दा महत्त्वपूर्ण बलि थियो, तर येशूज्यूको शिक्षा बिल्कुलै फरक थियो।
하나님을 믿는 믿음이 중요하다 라고 하니까 예수님에 대해서 뭐라고까지 했습니까?
तिनीहरूले परमेश्वरमा विश्वास गर्नु महत्त्वपूर्ण छ भने तापनि येशूज्यूलाई कस्तो संज्ञा दिए?
उहाँ नासरतबाट आउनुभएकोले तिनीहरूले उहाँलाई नासरी पन्थको संज्ञा दिए।
출신지가 나사렛이니까 나사렛 이단이라 이렇게, 자기네들이 믿는 하나님이 육체를 입고 이 땅에 오셨다고 해서 알아보지 못하고 이단이라고 조롱하고 대적하는 이런 일들을 일삼게 되는 것이죠.
तिनीहरूले शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वरलाई चिनेनन्। उल्टै आफूले विश्वास गरेका दाबी गर्ने परमेश्वरलाई तिनीहरूले गिल्ला र विरोध गर्दै नासरी पन्थको संज्ञा दिए।